नमस्ते सबैलाई, रुबिभ्याली 2बाट आज मङ्सिर 2 गते भोलि सन्जोक थापा तामाङको चाहिँ जन्मदिनको लागि चाहिँ यो तयारी हुँदैछ। अहिले हामी चाहिँ चुलो बनाउने कार्यक्रमहरू भइरहेको छ। भोलि 3 गतेको कार्यक्रमको लागि हामी पूर्ण तयारीको साथ कसैले मासु काट्ने अनि दिदीबहिनीहरूले चाहिँ तरकारीहरू काट्ने कार्यक्रमहरू भइरहेको छ। भोलि 3 गते कार्यक्रमको लागि, मङ्सिर 3 गते कार्यक्रमको लागि सन्जोक थापाको घर हो यो चाहिँ। हामी पूर्ण तयारीको साथ लागि परेका छौँ। अहिले चाहिँ मेन्दो माया दोहोरो नाच चाहिँ नाचिरहेछ। ल है, किन हो किन यो मेन्दोमा गीत आउने बित्तिकै बुढा होस् या बुढी होस् या जो जाकर साथ नाचेको देखिन्छ। किनभने लेकाली जडीबुटी खाएर चाहिँ तन्दुरुस्त बनेका आमा बुवाहरू यसरी मजाले नाच्दै हुनुहुन्छ। हेर्नुहोस्, तालमा ताल मिलाएर। सबै चाहिँ लगभग 50-60को हाराहारीमा हुनुहुन्छ। उहाँहरू कोही तनेरी पनि हुनुहुन्छ, बच्चा बच्ची बुढोदेखि सबै यसरी नाचिरहेछन् कि यो खुसीको दिन हो। धन्यवाद सबैलाई।
हाम्रो भतिजो प्रिय सन्जोक तामाङको स्पेसल बर्थडे सेलिब्रेसनको समापनको समयमा हाम्रो सामाजिक परम्परा अनुसार सबै माहरूलाई महाशेष कार्यक्रम अहिले यो बेला सम्पन्न हुँदैछ, सम्पन्न भइरहेको छ। यहाँ सबै घर परिवारले सबै माहरूलाई आफ्नो स्थानीय परम्परा अनुसार गरिने पजेरो फेटाबाट सम्मान र माहरूलाई गर्नुपर्ने आदर सम्मान स्वरूप यो पजेरो वितरण पश्चात अहिले माहरू भोजन ग्रहण गर्नुहुँदै यो तिप्लिङको एकदमै टिपिकल ट्रेडिसनल सामाजिक परम्परा अनुसार यो कार्यक्रम आज सुसम्पन्न भएको छ। हृदयदेखि नै हामी दमनङ परिवारको तर्फबाट माहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद, अन्तस्करणबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो सबै परिवारको तर्फबाट सन्जोगको मम, मेमे, काका, काकी अनि ठुलो बा, ठुलो मम्मी, मेमेहरू सबैको तर्फबाट धन्यवाद।
Happy birthday to